नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जसपाको संसदीय दलमा उपेन्द्र यादव पक्षको स्पष्ट बहुमत, 24 सांसदको हस्ताक्षर सहित दलको विधान पारित, मन्त्रीको नाम टुङ्ग्याउन गृह कार्य जारी। ओली सरकारले गरेका असंवैधानिक नियुक्तिहरू खारेज गर्न देउवा र प्रचण्ड सहमत, साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्ने गठबन्धनका शीर्ष नेताहरूको तयारी। र विकास खर्च 100% पुर्याउन सचिवहरूलाई अर्थमन्त्रीको निर्देशन, असारे विकासको क्रम नरोकिएको भन्दै असन्तुष्टि, समाधानको उपाय पेश गर्न आग्रह। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी संसदीय दलको बैठकले संसदीय दलको विधानलाई पारित गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका 2 दर्जन सांसदहरूको उपस्थिति रहेको थियो। दलको अर्को बैठकले संसदीय दलको नेता चयन गर्नुका साथै सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्ग्याउनेछ। यसअघि महन्त ठाकुर पक्षले बहुमत दावी गर्दै राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेको थियो। पछिल्लो समयमा 6 जना सांसदले ठाकुरको साथ छाडेपछि अहिले यादव पक्ष बहुमतमा छ। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर पक्षले आफूसँग भएका प्रतिबद्धता तत्काल पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको छ। ठाकुर पक्षको केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले संविधान संशोधन, रेशम चौधरी लगायत बन्दीहरूको रिहाई, नागरिकता सम्बन्धी समस्या समाधान, स्थानीय तहको पुनर्संरचना, लाल आयोगको प्रतिवेदन सार्वजनिक लगायतका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको हो। बैठकले आफ्ना माग पूरा गराउन वर्तमान प्रधानमन्त्रीसँग माग गर्ने र अघिल्लो सरकारले गरेका सकारात्मक कामका लागि धन्यवाद दिने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पूर्व सरकारले गरेका सबै असंवैधानिक नियुक्तिहरू खारेज गर्ने सहमति भएको छ। आज भएको भेटमा साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्ने बारे दुई नेताबीच सहमति भएको बुझिएको छ। प्रचण्डले यसअघि नै सरकार सञ्चालनका लागि एक संयन्त्र बनाउने प्रस्ताव सार्वजनिक गर्नुभएको थियो। यसअघि आजै बिहान अध्यक्ष प्रचण्डले जसपाका अध्यक्ष उपेन्द्र यादव र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटेर सरकार सञ्चालनका बारेमा छलफल गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनः स्थापना भए पनि मन्त्री परिषद विस्तार हुन नसक्दा संसदका विभिन्न समितिमा विचाराधीन अवस्थामा रहेको विधेयकहरूको काम अघि बढ्न सकेका छैनन्। सर्वोच्च अदालतले असार 28 गते प्रतिनिधि सभाको पुनः स्थापना गरेसँगै यसअघि निष्क्रिय बनेका विधेयकले पुनर्जीवन पाएका छन्। प्रतिनिधि सभामा मात्रै 36वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ। यसभित्र दर्ता मात्रै भएकादेखि संसदबाट पास हुन बाँकी रहेको सम्म विधेयकहरू रहेका छन्। ती विधेयकहरूलाई पास गर्नका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले मन्त्रीको अनुपस्थितिमा विधेयकको काम अगाडि बढाउन नसकिने संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। सम्बन्धित मन्त्रालयले पूर्णता पाएमा विधेयकको काम अघि बढाउन सकिने उहाँको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले विकास खर्च 100% पुर्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालय र अन्य विकास मन्त्रालयका सचिवलाई मन्त्री शर्माले हरेक वर्ष विकास बजेट खर्चको अवस्था दयनीय भएको र असारे विकासको क्रम नरोकिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको थियो। सचिवहरूले प्राकृतिक विपत्ति, विकास आयोजनामा दक्ष जनशक्तिको अभाव, अध्ययन बिना आयोजनामा रकम विनियोजन हुनु, ठेक्का आह्वानमा समस्या, वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा अधिग्रहणमा समस्या लगायतका कारण लक्ष्य अनुसारको खर्च गर्न नसकिएको बताएका छन्। सचिवहरूका कुरा सुनेपछि मन्त्री शर्माले विकास बजेट खर्च गर्न भइरहेका समस्या र समाधानका उपाय पेश गर्न निर्देशन दिनुभएको छ। अमेरिका, बेलायत र युरोपियन युनियनले चीनमाथि साइबर आक्रमणको आरोप लगाएका छन्। सन् 2021 को सुरुमा भएको साइबर आक्रमणमा चीनको संलग्नता रहेको आरोप उनीहरूले लगाएका हुन्। माइक्रोसफ्टको एक्सचेन्ज सर्भरमा भएको साइबर आक्रमणका कारण विश्वभरका कम्तीमा 30,000 संस्थाहरू प्रभावित भएका थिए। जासुसीका लागि चीनले साइबर आक्रमणको सहायता लिएको आरोप पश्चिमा सुरक्षा सेवाको छ। चीनको मिनिस्ट्री अफ स्टेट सेक्युरिटीमाथि विस्तारित रूपमा जासुसी गरेको आरोप लाग्दै आएको छ।
चीनले यसअघि नै साइबर आक्रमणमा आफ्नो संलग्नता नरहेको बताएको थियो। चीनले आफू कुनै पनि प्रकारको साइबर अपराधको विपक्षमा रहेको बताउने गरेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।